एउटा ट्याङ्कर इन्डियाबाट नेपाल आउनु पर्यो भने 3-4 दिन समय लाग्थ्यो र अहिले हेर्नुभयो भने हामीले 3-4 मिनटमा हामीले सम्पर्क गरेर हामीलाई पेट्रोल चाहियो भन्ने बित्तिकै हामी 3-4 मिनटमै हामीले रिसिभ गर्ने, हामीले आवश्यक मात्रामा रिसिभ गर्ने पूर्वाधार सम्पन्न गरेर हामीले अगाडि बढाएका छौँ। आपूर्ति व्यवस्थामा चाहिँ असाध्यै असहज चाहिँ हामीलाई के थियो भन्दा ट्याङ्करबाट हामीले इन्डियाको डिपोदेखि ट्याङ्करबाट आयात गर्नु परिरहेको अवस्था थियो। अहिले हामीले पाइपलाइनबाट चाहिँ पेट्रोल डिजेल समेत आयात गरेका छौँ। 2076 सालमा हामीले डिजेल ल्याउन सुरु गऱ्यौँ, तथापि पेट्रोल ल्याउन सकिरहेको अवस्था थिएन। अहिले भर्खरै मात्र यो गत आर्थिक वर्षमा मात्रै हामीले पेट्रोल ल्याउन सफल भयौँ, किनकि त्यहाँ भण्डारण गृह थिएन र त्यसपछि ट्याङ्करहरू लोड गर्ने चाहिँ पूर्वाधार बनेको थिएन र हामी आइसकेपछि त्यो लोड गर्ने 24वटा बेहरू बनाइसकेको अवस्था छ र पाइपलाइन पूर्ण रूपमा निर्माण पूर्वाधार निर्माण सम्पन्न गरेर र टेस्टिङ फेसिलिटीदेखि लिएर त्यहाँको चाहिँ जस्तो आगजन्य जुन चाहिँ जोखिमलाई न्यूनीकरण गर्नलाई चाहिँ त्यसको चाहिँ पूर्वाधारहरू निर्माण गरेर अहिले सञ्चालनमा ल्याइसकेको अवस्था छ। यसले गर्दा हामीलाई यो वितरण प्रणाली असाध्यै सहज बनेको छ। जस्तो ट्याङ्कर।